मानव पुस्ताको सन्दर्भमा यो समसामयिक विषयवस्तु महत्त्वपूर्ण भएकोले यस बारेमा हामी यस भिडियोमा छलफल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। मानव पुस्ताहरू समाजशास्त्रीय तथा प्रविधिको दृष्टिकोणबाट मानिसको पुस्तालाई हालसम्म मुख्यतया पाँच भागमा विभाजन गरिएको छ। Gen Z, Gen Y, Gen Z X, Gen Alpha and Gen Beta गरी पाँच भागमा विभाजन गरिएको छ। जेन एक्स सन् 1965देखि सन् 1980सम्म जन्मेका पुस्ता अथवा डिजिटल र प्रविधि उन्मुख पुस्तालाई जेन जेड भनिन्छ। यिनीहरू रेडियो, टिभी, टेलिफोन र कम्प्युटरको शिक्षासँग जानकार हुन्छन् भन्छ। त्यसै गरी जेन वाई जन्मको हिसाबले सन् 1981देखि सन् 1997सम्म जन्मेका पुस्ता अथवा विज्ञान र प्रविधिको क्रान्तिका पुस्तालाई जेन वाई भनिन्छ। इन्टरनेट, स्मार्टफोन र सामाजिक सञ्जालसँग परिचित छन्। त्यसै गरी जेन जेड सन् 1995देखि 2012को दशकमा जन्मेका पुस्तालाई जेन जेड वा जेन जेड भनिन्छ। यो पुस्ता YouTube, smartphone, TikTok, ChatGPT लगायतका आधुनिक प्लेटफर्मसँग जन्मे हुर्केको पुस्ता हो। त्यसै गरी जेन अल्फा सन् 2013देखि सन् 2024सम्म जन्मे हुर्केका पुस्तालाई जेन अल्फा भनिन्छ। यिनीहरूको बाल्यकालदेखि नै smartphone, tablet, AI, internet, YouTube लगायतका भिडियोहरूसँग खेलेर हुर्केका हुन्छन्। त्यसै गरी प्रविधि मार्फत शिक्षा लिएका, अनलाइन र स्मार्ट क्लास लिएका पुस्तालाई जेन अल्फा भनिन्छ। त्यसै गरी जेन बिटा सन् 2025देखि सन् 2037सम्म जन्मिने पुस्तालाई, त्यहाँ मिस्टेक भयो, 30 भयो, 37सम्म जन्मिने पुस्तालाई जेन बिटा भनिन्छ। यिनीहरू स्मार्ट परिवारमा जन्मिने र हुर्कने छन्। एआईसँग मिल्दा जुल्दा हुनेछन्, रोबोटसँग सहकार्य गर्नेछन्। उनीहरूका लागि च्याट जिपिटी, इपिसिक जस्ता अत्याधुनिक प्रविधिहरूका प्लेटफर्महरू प्रयोग हुनेछन्। यिनको अवधि स्वास्थ्य, शिक्षा, मनोरञ्जन, सुरक्षा जस्ता कार्य एआईमा आधारित हुनेछ। पारिवारिक र भन्दा डिजिटल संसारमा बढी घुलमिल हुनेछन् यिनीहरू।